सम्माननीय सभामुख महोदय, हामीले सानो छँदा आमाहरूको, हजुरआमाहरूको, बाबाको, हजुरबाहरूको मुखबाट सुन्ने गर्थ्यौँ 90 सालको भूकम्पको बारेमा, रुखहरू कसरी हल्लिए, घरहरू कसरी ढले, मानिसहरू कसरी मरे, गाईबस्तुहरू कसरी मरे भनेर। र पछि आफू बढ्दै गएपछि इतिहासमा हामीले पढ्यौँ 90 सालको महाभूकम्पको बारेमा। तर अहिले 72 साल वैशाख 12 गते हामी सबै जीवितहरूले प्रत्यक्ष अनुभूत गर्ने गरी यो भूकम्पको त्रासदी भोग्यौँ, भोगिरहेका छौँ। र यसबाट भएको अकल्पनीय जनधनको क्षति, हाम्रा भौतिक संरचना र ऐतिहासिक धरोहरका भग्नावशेषहरू हाम्रा अगाडि छन्। हामी त्यसलाई अनुभूत गरिरहेका छौँ। हाम्रो प्राकृतिक विपदाको यो घडी हामीले महसुस गरिरहेका छौँ। भर्खरै सरकारको तर्फबाट सम्माननीय प्रधानमन्त्रीजीले र माननीय गृहमन्त्रीजीले लामो विवरण यहाँ प्रस्तुत गर्नुभयो। कैयौँ आश्वासन र प्रतिबद्धताहरू पनि यहाँ व्यक्त भए। म अहिले सुरुमा त्यसप्रति धेरै टिप्पणीतिर जानुभन्दा पनि म प्रतिपक्षको तर्फबाट यो विनाशकारी भूकम्पमा परी ज्यान गुमाउने हजारौँ ती नेपाली दिदीबहिनी दाजुभाइहरू, विदेशी नागरिकहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। तिनका सबै शोकसन्तप्त परिवारजनहरूप्रति, आफन्तहरूप्रति म समवेदना व्यक्त गर्न चाहन्छु र त्यसमा परी घाइते भएका सबै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। मैले यसै सन्दर्भमा औपचारिकता र यथार्थ पनि र यो त्रासदी आइसकेपछि खोजी, उद्धार, राहतको कार्यमा संलग्न भएर सक्रियतापूर्वक आफ्नै जीवन पनि जोखिममा राखेर काम गर्ने सबै नेपाली दिदीबहिनी दाजुभाइहरू, अझ प्रत्यक्ष रूपमा संलग्न नेपाली सेना, प्रहरी, सशस्त्र प्रहरी, सबै कर्मचारी र नेपाली दिदीबहिनी दाजुभाइहरूप्रति हार्दिक आभार र धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। सबै राजनीतिक दल र तिनका भातृ संस्थाहरू जसले सबभन्दा पहिला सबै क्षेत्रमा आफैले त्यसलाई भोगेर त्यसको पहिलो सुरुवात खोजीको, उद्धारको र राहतको गरे, ती सबैलाई पनि धन्यवाद दिन चाहन्छु। यति भनिसकेपछि म आज यहाँ उभिएर यो सम्मानित सदनमा बोल्दै गर्दा यति ठुलो राष्ट्रिय विपदाको बेलामा हामीसँग भएको प्रतिनिधि संस्था, एकमात्र सार्वभौम अधिकारको उपयोग गर्ने संस्था व्यवस्थापिका संसदको बैठक बस्नु पर्दछ र यसबाट एउटा राष्ट्रिय एकताको हामीले प्रदर्शन पनि गर्नुपर्दछ, राष्ट्रिय एकताको सङ्कल्प पनि गर्नुपर्दछ र अहिलेको परिस्थितिको लेखाजोखा गरेर अगाडि हामी कसरी जाने भन्ने एउटा दिशानिर्देश पनि गरिनु पर्दछ भनेर सबभन्दा पहिला प्रधानमन्त्रीजीले बोलाएको सर्वदलीय बैठकमा अनि सभामुखजीले बोलाएको सर्वदलीय बैठकमा र विभिन्न समयका छलफल अन्तर्क्रियामा मैले प्रतिपक्षको तर्फबाट भन्दै आएको थिएँ। बीचमा कतै व्यवस्थापिका संसदलाई छलेर अर्कै ढङ्गले जाने हो कि भन्ने चर्चा परिचर्चा पनि आए। त्यसबाट हामी निकै चिन्तित पनि थियौँ, किनभने हामीले देखिरहेका थियौँ नेपालमा गएको यो विनाशकारी भूकम्पको बारेमा हाम्रा छिमेकी देशहरूका व्यवस्थापिका संसदहरूमा छलफल चलेका छन्, क्याबिनेटहरूमा बहस भएका छन्, निर्णयहरू लिइएका छन्। यति ठुलो राष्ट्रिय विपदाको बेलामा हाम्रो व्यवस्थापिका संसदको बैठक आकस्मिक रूपमा, विशेष रूपमा, कुनै पनि रूपमा बसेर एउटा राष्ट्रिय सङ्कल्प गर्नु जरुरी छ। र त्यति नै बेला मैले यो पनि भनेको थिएँ कि हामीलाई यो विपदको घडीमा बलियो सरकारको खाँचो छ। यो विपदाको सामना सरकारको संयोजनमा, सरकारको व्यवस्थापनमा सबै राजनैतिक दलहरू, सबै सामाजिक सङ्घ संस्थाहरू, सबै नेपाली दिदीबहिनी दाजुभाइहरू मिलेर मात्रै गर्न सकिन्छ। त्यसकारण एउटा बलियो सरकारको खाँचो छ। तर त्यो सरकारले त्यो खालको पहल कदमी लिन्छ या लिँदैन भन्ने प्रश्न पनि त्यत्तिकै गम्भीर थियो। र त्यति बेला प्रमुख प्रतिपक्षको हैसियतले हामीले संसदीय दलको बैठक बसेर व्यवस्थापिका संसदको बैठकको ऐतिहासिक आवश्यकताबारे र यहाँबाट पुरै देशलाई र पुरै दुनियाँलाई पनि हामी नेपालीहरूले प्रदर्शन गर्ने एकताको, सङ्कल्पको र प्रतिबद्धताको ऐतिहासिक महत्त्व छ भनेर हामीले पारित पनि गरेका थियौँ। म सरकारलाई, खास गरी सम्माननीय प्रधानमन्त्रीजी लगायतलाई धन्यवाद दिन चाहन्छु कि थोरै ढिलो भए पनि उहाँहरूले व्यवस्थापिका संसदको बैठक बसाउने र यो विषयमा प्रारम्भिक र संक्षिप्त भए पनि छलफल गर्ने र यहाँबाट केही ठोस प्रस्ताव पास गर्ने वातावरण बनाउनु भयो। केही समय पहिले खास गरी गत साल बाढी पहिरोले ठुलो जनधनको क्षति भएको थियो र त्यसमा पनि अहिले जसरी सिन्धुपाल्चोक जिल्लामा सबभन्दा बढी मानवीय क्षति र भौतिक संरचनाको क्षति भएको जिल्लाभित्र परेको छ, त्यति बेला बाढी पहिरो आउँदा पनि सिन्धुपाल्चोक जिल्लामा नै जुरेको पहाड खसेर निकै ठुलो जनधनको क्षति मात्रै भएको थिएन, त्यो कोशी नदी नै भोटेकोशी पुरिएर ठुलो चाहिँ त्रासदी आउने हो कि पुरै मधेससम्म भन्ने खालको एउटा भयावह स्थिति पनि बनेको थियो। त्यति बेला मैले यो सम्मानित सदन अगाडि उभिएर नेपालमा प्राकृतिक प्रकोप योभन्दा ठुल्ठुलो आउने खतरा छ, सबै विदेशी त्यस्ता वैज्ञानिक सङ्घ संस्थाहरूले पटक पटक भनेका छन् नेपाल ठुलो भूकम्पको जोखिममा छ। र मैले यो पनि भनेको थिएँ त्यति बेला कि यो जोखिम घटाउनको निम्ति भूगर्भशास्त्रीय अध्ययन गर्ने, कुन कुन ठाउँहरू बाढी पहिरोको बढी जोखिममा छन् तिनको पहिचान गर्ने, कहाँका बस्तीहरू बढी चाहिँ त्यसबाट प्रभावित हुने खतरा छ तिनलाई स्थानान्तरण गर्ने, नयाँ बस्ती बसाउने र संसारभरि मौसम परिवर्तनले पारेको असरलाई मध्यनजर गरेर र हाम्रो भूगर्भशास्त्रीय स्थिति र हाम्रो पहाडी भूबनोट र हाम्रो त्यो सबैको अध्ययन गरेर प्रारम्भिक तयारी गर्न जरुरी छ भनेर पनि मैले विस्तृत रूपमा चर्चा गर्ने कोसिस गरेको थिएँ। र अहिले जुन भूकम्पको त्रासदी हामीले भोगिरहेका छौँ, यहाँ आउँदा हुन त प्रधानमन्त्रीजीले र गृहमन्त्रीजीले धेरै लामो विवरण यहाँ प्रस्तुत गर्नुभयो। थोरै समीक्षाको कुरा गर्ने गृहमन्त्रीजीले जमर्को पनि गर्नुभयो, तर विडम्बना के हो भने अहिले पनि हामी कतै परम्परागत रूपले सैद्धान्तिक आश्वासन, शब्दहरू, मिठा शब्दहरूको प्रयोग, तर कर्ममा हामी जहाँको तहीँ हुने त होइनौँ भन्ने ठुलो चिन्ता मलाई चाहिँ पैदा भएको छ। र म यो सम्मानित सदनमा सभामुख महोदय, म फेरि एकचोटि के भन्न चाहन्छु भने यो त्रासदी जो गएको छ यसलाई हामीले शिक्षाको रूपमा लिने, यो एउटा निकै दूरगामी यसको असर हुनेवाला छ। अहिले जे देखा परेको छ आउने दिनमा यसको असर झन बढी देखा पर्दै जानेछ र यसलाई एउटा चुनौती र यो चुनौतीलाई एउटा अवसरमा रूपान्तरण गर्ने हो भने हामीले केही ऐतिहासिक निर्णयहरू गर्नुपर्ने छ। तर मैले सरकारको यसबीचको काम कारबाही र अहिलेको प्रस्तुति हेर्दा पनि परम्परागत ढङ्गले सैद्धान्तिक आश्वासन व्यक्त गर्ने, प्रतिबद्धता पनि सैद्धान्तिक प्रतिबद्धताहरू व्यक्त गर्ने, तर ठोस रूपमा हामी यति ठुलो त्रासदीबाट के चिज नयाँ गर्दैछौँ? मैले सुरुदेखि भन्दै आएको छु, यो भूकम्पको त्रासदीपछि सबभन्दा पहिला त सरकारले राजनैतिक दलहरूको बीचको सम्बन्धलाई पुनर्परिभाषित गर्न तयार हुन्छ या हुँदैन, हाम्रो आपसी सम्बन्धलाई नयाँ स्तरमा उठाएर जाने प्रक्रियामा नयाँ योजना र कार्यक्रम प्रस्तुत गर्न तयार हुन्छ कि हुँदैन। यदि हामी नयाँ राष्ट्रिय एकता कायम गर्ने नयाँ विधि, संरचना र प्रतिबद्धता व्यक्त गर्दैनौँ र सबै काम सरकारले परम्परागत ढङ्गले भने अनुसार नै सजिलै हुन्छ भन्ने ठान्यौँ भने स्थिति त्यस्तो छैन। ग्राउन्ड रियालिटी, जमिनको यथार्थ त्यस्तो छैन जस्तो सरकारले भन्ने गरेको छ। सरकारले सबै काम ठिकठाकै भइरहेकै छ, हामीले गरिराखेकै छौँ भने जस्तो आम नेपाली जनताले त्यो महसुस गरेको स्थिति छैन। आम नेपाली जनताले कहीँ न कहीँ बरु सरकार सम्पूर्ण रूपले राष्ट्रप्रति र जनताप्रति जिम्मेवार भएर चलेको रहेनछ भन्ने कुरा यो भूकम्प र त्यसपछिको परिघटनाबाट जनताले त्यो महसुस गरिरहेकै छ। उनीहरू यस खालको विपदा आउन सक्ने सम्भावनाबारे चर्चा परिचर्चा राष्ट्रिय रूपमा र अन्तर्राष्ट्रिय रूपमा पनि पर्याप्त चर्चा हुँदाहुँदै पनि नेपालको राज्य, नेपालको सरकार शून्य तयारीमा, यथार्थमा अहिले गृहमन्त्रीजीकै विवरणलाई मात्रै हेर्ने हो भने पनि हाम्रो तयारी यो विपदाको सामना गर्न हाम्रो तयारी झन्डै शून्य बराबर नै थियो भन्ने पुष्टि भएर नेपाली जनताले त्यो बुझेको छ, महसुस गरेको छ। जनता त्रासमा छ त हामीले भन्यौँ, पक्कै पनि हो, तर जनता त्योभन्दा बढी त्रासमा केमा छ भने नेपाल राज्यले जो अभिभावकको भूमिका खेल्नुपर्ने हो र विपदाको स्थिति आउँछ भन्ने जानकारी हुँदाहुँदै त्यसको प्रारम्भिक र न्यूनतम तयारी हुनुपर्ने हो, त्यो नदेख्दा झन् बढी आतङ्कित पनि छ भन्ने मलाई लाग्छ। त्यसकारण अहिले यो यदि यसलाई हामीले चुनौती र अवसरको रूपमा लिने हो भने, हामीले यसलाई अवसरमा रूपान्तरित गर्ने हो भने मलाई लाग्छ हामीले केही नयाँ सङ्कल्प गर्नै पर्दछ। हामीले केही नयाँ राष्ट्रिय एकताको खाका हामीले कोर्नै पर्दछ। हामीले हाम्रा सम्बन्धहरूको पुनर्परिभाषा गर्नै पर्दछ र हामीले हाम्रा तयारीहरूलाई अहिलेदेखि नै नयाँ उचाइमा उठाएर जानै पर्दछ। म सबभन्दा पहिला यो कुरा सम्मानित सदन अगाडि राख्न चाहन्छु। परम्परागत ढङ्गले सरकार छ, सरकारले काम गरिरहेको छ, प्रतिपक्ष छ, प्रतिपक्षले पनि आफ्नो कुरा भनिराखेकै छ र चिजहरू अगाडि बढिराखेकै छ भनेर सहज र सामान्य ढङ्गले लिइयो भने यसको परिणाम भयानक हुन्छ, गम्भीर हुन्छ भन्ने मलाई लाग्छ। त्यसकारण मैले पहिलो कुरा यो राष्ट्रिय विपदाको स्थितिबाट अगाडि जानको निम्ति हामीले एउटा नयाँ राष्ट्रिय सङ्कल्प, हाम्रो एकताको नयाँ परिभाषा, हामीले बनाउने एउटा नयाँ संरचनातिर हामी अगाडि जानै पर्दछ। हामी त्यसरी गएनौँ र हामीले विशुद्ध औपचारिकता पुरा गर्ने मात्रै काम गऱ्यौँ भने त्यसको परिणाम गम्भीर हुन सक्छ। मैले सर्वदलीय बैठकको सुरुमा नै एउटा भौतिक भूकम्पबाट भएको जनधनको चाहिँ भयानक क्षति र त्यसको चाहिँ अवस्था हामीले भोगिरहेकै छौँ। यदि हामीले राजनैतिक रूपमा फेरि यो नयाँ परिस्थितिको सामना गर्न नयाँ एकताको नयाँ संरचनाको खोजी गरेनौँ भने एउटा ठुलो राजनैतिक भूकम्पको खतरा छ नेपालमा। म लामो व्याख्या त गर्न चाहदिनँ, तर त्यसका सङ्केत गएको 14 दिनभित्र पर्याप्त देखिएका छन्। सरकारले सायद त्यतातिर या त ध्यान दिएको छैन, या थाहा पाएको छैन, या थाहा पाएर पनि थाहा नपाए जस्तो गरेको पो हो कि भन्ने मलाई लाग्छ। किनभने यस बीचमा जे जस्ता घटनाक्रमहरू भए, एउटा त 12 गते भूकम्प गइसकेपछिको केही दिन सम्पूर्ण रूपले सरकार अस्तव्यस्त रह्यो। हामीले मैले र मेरो नेतृत्वमा प्रतिपक्षको टिमले प्रधानमन्त्रीजी र गृहमन्त्रीजीलाई भेटेर सबभन्दा पहिले भनेको कुरा के थियो भने सरकारले सबभन्दा पहिला त आफ्नो कमान्ड र कन्ट्रोल बलियो पार्नु पर्यो। सम्पूर्ण यो प्रक्रियाको नेतृत्व प्रधानमन्त्रीको हातमा हो कि यो सम्पूर्ण नेतृत्व गृहमन्त्रीको दैवी प्रकोप के समिति, हुन त यो दैवी प्रकोप भन्ने शब्द धेरै पहिले प्रयोग भएको छ, मलाई त लाग्छ यसलाई प्राकृतिक प्रकोप भन्नु बढी उचित छ, बढी वैज्ञानिक छ। दैवी प्रकोप शब्दले कहीँ न कहीँ एउटा अन्धविश्वासतिर झल्काउँछ, एउटा धार्मिक आस्थालाई मात्रै झल्काउँछ। प्राकृतिक प्रकोपले अलि बढी वैज्ञानिक हुन सिकाउँछ। मेरो त्यो पनि सुझाव छ। खैर जे भए पनि हामीले के भन्यौँ भने सबभन्दा पहिला त सरकारले आफ्नो कमान्ड कसरी हो भन्ने क्लियर गरोस् पहिलो। दोस्रो कुरा, सरकारको आफ्नो कमान्ड कन्ट्रोल कहाँबाट हो भन्ने कुरा स्पष्ट गरिसकेपछि आफू मातहतका सबै संरचनाहरू त्यो कमान्डमा चलेको छ कि छैन र त्यो कमान्ड अनुसार अगाडि बढेको छ कि छैन भन्ने कुरा स्पष्ट गरोस् दोस्रो। तेस्रो, हामी सबैले भन्यौँ अन्तर्राष्ट्रिय सहयोगको हामीलाई खाँचो छ। हामीले अपिल गऱ्यौँ हाम्रा छिमेकी मित्र राष्ट्रहरू सबभन्दा पहिला र अनि अन्तर्राष्ट्रिय धेरै मित्र राष्ट्रहरू नेपालको यो भूकम्प र यसको परिणतिप्रति गम्भीर भएर सहयोगका हातहरू बढाए। तर हामी आफै अस्तव्यस्त रहेको अवस्थाले अहिले के छ स्थिति? एउटा त त्यो अस्तव्यस्तताको परिणाम केही दिनसम्म लगातार नै राजनैतिक पार्टीहरूको हुर्मत लिने, राजनैतिक नेतृत्वहरूलाई घृणा गर्ने एउटा तीव्र प्रक्रिया चल्यो। राजनैतिक संस्थाहरूलाई, राजनैतिक नेताहरूलाई, राजनैतिक पार्टीहरूलाई उनीहरूको चाहिँ भूमिकालाई न्यूनीकरण गर्ने, त्यसलाई इन्कार गर्ने र अन्यत्र कतै अरू नै कोही छ नेपाल बचाउने, अरू नै कोही छ नेपाललाई बढी माया गर्ने, राजनीतिक पार्टीहरू मानौ नेपाली जनतालाई माया गरेका छैनन् जस्तो गरी केही दिनसम्म लगातार प्रचार भयो। मलाई लाग्छ हामी सबै माननीय सभासदहरूले त्यो कुरा महसुस गर्यौँ, हामी सबै राजनीतिक दलका नेताहरूले त्यो महसुस गर्ने अवस्था आयो। किन सरकारले यतापट्टि कति सोच्यो, सरकारले यसलाई करेक्सन गर्न समयमा कति पहलकदमी लियो, राजनीतिक दलहरू, राजनीतिक नेतृत्व, राजनीतिक प्रतिनिधि संस्था। सभामुख महोदय, यो पहिलो कुरा, यो बीचमा हामीलाई सबभन्दा बढी क्षति नेपालको लोकतान्त्रिक प्रक्रिया, लोकतान्त्रिक आन्दोलन, लोकतान्त्रिक संस्थाहरू, राजनीतिक दलहरू जसले यो देशलाई अगाडि बढाउनको निम्ति, नेपाली जनताको अधिकार स्थापित गर्नको निम्ति र अन्तर्राष्ट्रिय रूपमा अहिलेको युगमा चलिरहेको परिवर्तनको प्रक्रियालाई नेपालमा अगाडि बढाउन र नेपालको समृद्धिको निम्ति काम गर्नेहरूलाई जति बदनाम गरियो, म त्यो बदनामीमा खालि प्रतिपक्षको दललाई भनियो भन्ने मेरो भनाइ होइन। यो सरकारमै भएका पार्टी र तिनका नेताहरूको पनि हुर्मत लिने काम 5-6 दिन 7 दिनसम्म लगातार चल्यो। किन? यसलाई सरकारले कसरी मूल्याङ्कन गरेको छ? अनि सरकार यो पार्टीहरूको त्यो स्थिति भनेको सरकारको के स्थिति रह्यो? तपाईँ एयरपोर्टमा जानुहोस्, त्रिभुवन विमानस्थलमा अस्तव्यस्त अवस्था, त्यहाँ सरकार छ कि छैन, कसले चलाएको छ त्यहाँको सबै प्रक्रिया भन्ने प्रश्न जसरी मिडियामा आयो र अन्यत्र पनि, चाहे त्यो काठमाडौँको एयरपोर्ट होस् या पोखराको एयरपोर्ट या विभिन्न ठाउँमा खोजी उद्धार र राहतको काममा को कहाँ कसरी जाने, प्राथमिकता के हो, कसले निदो गर्ने हो, आवश्यकता के हो, कसले निदो गर्ने हो, बडो अस्तव्यस्तको अवस्था रह्यो। सरकारले यसलाई कसरी समीक्षा गरेको छ र कसरी समीक्षा गर्छ, हामी सबैले पनि यो प्रक्रियालाई कसरी समीक्षा गर्छौँ? मैले एउटा कुरा त भने, राजनैतिक दल, राजनैतिक नेतृत्व, राजनैतिक प्रणाली, लोकतान्त्रिक प्रक्रियालाई यो 5-7 दिनभित्र जसरी कमजोर पार्ने काम भयो, त्यसै गरी नेपालको राष्ट्रियता, नेपालको राष्ट्रिय स्वाधीनता र गरिमालाई पनि आँच आउने काम पनि बडो गम्भीर रूपले भयो। किन? मिडियामा थुप्रै प्रश्नहरू उठिरहेका छन् अहिले पनि। सरकार केही भन्न सक्ने स्थितिमा छ? सरकारले खुलेर यथार्थ स्थिति यो हो, भएको यो हो भनेर राख्न सक्ने अवस्थामा छ? किन यस्तो भयो? केही दिन त चर्चाहरू चले, नेपालको सरकारले भनेअनुसार हाम्रा विदेशी दाताहरू, विभिन्न सङ्घ संस्थाहरू उनीहरूको निर्णय र प्रणाली अन्तर्गत होइन, आफ्नै अनुसार गइरहेका छन्। हुँदा हुँदा प्रचार यति पनि भयो, कैयौँ हेलिकप्टरहरू कहाँबाट आउँछन् कहाँबाट जान्छन् सरकारलाई पनि थाहा नहुने भन्ने स्थिति पनि मिडियामा आयो। मैले अहिले यसो भन्नुको तात्पर्य कुनै पनि हाम्रा मित्र राष्ट्रहरू र उनीहरूको सहयोगलाई मैले प्रश्न उठाउन खोजेको बिल्कुल होइन। हामी नेपालीहरूको असक्षमता, हाम्रो राज्यको कमजोरीलाई आत्मसात गर्ने आवश्यकतालाई मात्रै मैले जोड दिन खोजेको हो। हामीले के सोचेका छौँ, हामीले ठिक गरेका छौँ? मैले त केही दिन के महसुस गरेँ भने सरकार र मन्त्रीहरू भनेको कारिन्दा जस्तो अरू कसैले गरिराखेका हुन्छन् अनि हामीले गरेको भनिदिने र गलत तरिकाले काम कारबाही गर्नेहरूको चाहिँ ढाकछोप गरिदिनु पर्ने अवस्थामा सरकार पुगेको त होइन भने जस्तो अवस्था पनि सिर्जना भयो। हामीले सोचेका छौँ यो कुरालाई, अथवा हामीले यसलाई कसरी मूल्याङ्कन गर्छौँ कि सबै कुरा ठिकठाक भएको हो, सरकारले प्रायोरिटी निर्धारण गरेको, सरकारले आवश्यकता बोध गरेको, सरकारले माग गरेको अनि सरकारकै कमान्ड कन्ट्रोलमा सबै चिज चलेको हो यो गएको 14 दिन, अथवा अहिले पनि चलिराखेको छ त? यतापट्टिबाट हेऱ्यो भने पनि परिस्थिति निकै नै गम्भीर देखिएको छ र परम्परागत ढङ्गले सरकारले प्रतिवेदन पेश गर्ने, प्रतिपक्षले अलिकति आलोचना गर्ने अनि चिज अगाडि बढ्छ भन्ने ठानियो भने यी विकराल समस्या र प्रश्नहरू जो यो भूकम्पसँगै उठ्न थालेका छन् हामी सामना गर्न सकौँला त? मेरो प्रश्न छ सम्माननीय सभामुख महोदय, यो सम्मानित सदनको अगाडि, किनभने यो कुनै सामान्य घटना होइन, यो एउटा असाधारण परिघटना हो। यो प्रत्येक वर्ष आउने पनि होइन। अहिले त भूगर्भशास्त्रीहरू, भूकम्प सम्बन्धी अध्ययन गर्ने विशेषज्ञहरू सबैले भनेका छन् कि नेपाल त्यो जोखिममा छ र 190 100 90 100 वर्षको अन्तरालमा सन् 1300 देखि अहिले 2000 सम्मको यो बीचमा त्यो अन्तरालमा नेपालमा ठुल्ठुला भूकम्पहरू जानी गरेका छन् भनेर प्रमाणित भएका तथ्यहरू पनि आएका छन्। तर हामी कुन अवस्थामा छौँ? मलाई एउटा अर्को कुरा पनि बडो अनौठो लाग्छ। हिजो यहाँ हामीले श्रद्धाञ्जली प्रस्ताव पास गर्दै गर्दा सबभन्दा पहिला सचिवालयबाट प्रस्ताव बाँडियो, त्यसमा यो अस्ति गएको भूकम्पको चाहिँ स्केल 7.6 रेक्टर स्केलको हो भनेर वितरण गरियो। मैले यो बीचमा 3-4 पटक हेरेको छु, कहिले सरकारको एउटा निकायले 7.9 भनेर भनेको छ, अर्कोले 7.6 भनेको छ, अर्कोले 7.8 भनेको छ। हामी सरकार यति कमजोर किन भयौँ? कुन चाहिँ सही हो? 7.6 वाला सही हो कि 7.8 वाला सही हो कि 7.9 वाला सही हो? अब हिजो पछि चाहिँ फेरि त्यसलाई सच्याएर 7.6 भनेर वितरण गरियो र पछि त्यसलाई 7.8 भनियो, जबकि अमेरिकाको नासाले चाहिँ 7.9 नै हो भनिरहेको छ अहिले पनि। कुन चाहिँ सही हो? यति पनि हामीले अहिलेसम्म निदो गर्न सकिराखेका छैनौँ भने हाम्रो स्थिति के हो? हामीले यसलाई कसरी बुझ्ने? अनि यी सबै चिजहरू जसरी गइराखेका छन्, अब हामी फेरि अहिले कर्मकाण्डीय रूपमा सत्ता पक्षले रिपोर्ट पेश गर्ने, यो जिल्लामा यति मरे यति मरे, त्यो यति घर क्षति भए, आंशिक भए, ठिक छ, यो रिपोर्ट पनि चाहिन्छ, यसमा मेरो कुनै टिप्पणी होइन। तर हाम्रो अपग्रेड कति हुन्छ भन्दा म एउटै उदाहरण, अहिले भर्खरै सिन्धुपाल्चोकदेखि काठमाडौँसम्म आउन नि रिपोर्ट र तथ्याङ्क कति दिन लाग्छ हामीलाई? हामीलाई कति दिन लाग्छ? म गृहमन्त्रीजीसँग प्रश्न गर्न चाहन्छु, किनभने आज बिहान सिन्धुपाल्चोकको त्यहाँको प्रशासनको रिपोर्ट 3500 जनाको ज्यान गएको, 3490 समथिङको ज्यान गएको भन्ने छ। अहिले भर्खरै गृहमन्त्रीजीले पढ्दा 3035 भनेर पढ्नुभयो। अब हामी कुन चाहिँलाई पत्याउने हो? त्यहाँ जिल्ला प्रशासनले भनेको 3500लाई पत्याउने हो कि गृहमन्त्रीजीले भनेको 3000लाई पत्याउने हो। यथार्थ त के छ भने अहिले पनि कैयौँको चाहिँ उद्धार हुन बाँकी छ। हामीले उद्धार कार्य सकियो त भन्यौँ, तर उद्धार कार्य अहिले पनि बाँकी छ। उद्धारभित्र शवहरूको खोजी गर्ने, यथार्थ मृतकहरूको सङ्ख्या कति हो भनेर पत्ता लगाउने। हामी हिजो अस्ति नुवाकोट गयौँ, रसुवा गयौँ, धादिङ गयौँ, लाङटाङ क्षेत्रमा अहिले पनि सयौँको सङ्ख्यामा मानिसहरू लापता छन्, पत्ता लागेको छैन। पुष्टि यो भएको छ कैयौँ मजदुरहरू, दर्जनौँ मजदुरहरू त्यहाँ पुरिएका छन् भन्ने छ, तर हामीले ती मजदुरहरूको लास कहाँ छ भनेर पनि पत्ता लगाउन सक्ने स्थिति बनेको छैन। अनि हामीले जो तथ्याङ्क यहाँ समय लिएर बेसरी लामोसँग प्रस्तुत गरेका छौँ, ती तथ्याङ्कहरू ठिक यथार्थसँग अझै मेल खाने ठाउँमा पुगेका छैनन्। अझै गम्भीर खोजी अनुसन्धान उद्धारको काम बाँकी नै छ भन्ने कुरालाई चाहिँ हामीले महसुस गर्नै पर्ने हुन्छ। यो अवस्था छ। हामीले आफ्नो प्रायोरिटी अनुसार अन्तर्राष्ट्रिय समुदायको सहयोग लिनै पर्छ, तर कता कता मलाई अर्को एउटा चिन्ता पनि छ सम्मान्य सभामुखज्यू, म यो सम्मानित सदनमा राख्न पनि चाहन्छु। कतै हामीले आत्मनिर्भर हुने, स्वाभिमानी हुने र यो भूकम्पको त्रासदीका विरुद्ध लड्न हामी नेपालीहरू आफ्नै खुट्टामा उभिएर हाम्रा छिमेकीहरूको सहयोग पनि हाम्रै कमान्ड कन्ट्रोलमा लिएर नेपालीहरूलाई स्वावलम्बी आत्मनिर्भर बनाउनेतिर चाहिँ जाँदैछौँ कि यो राहत वितरणको सन्दर्भमा कहीँ न कहीँ हामी नेपालीलाई अझ बढी परनिर्भर, परमुखापेक्षी बनाउँदैछौँ भन्ने प्रश्न पनि खडा भएको छ। सरकारको ध्यान यतापट्टि गएको छ कि छैन? अहिले कैयौँ ग्रामीण इलाकाबाट मानिसहरू दिनभरि मकै गोड्न छोडेर आफ्नो घर भत्केको छ, त्यसका सामानहरू पन्चाउन छोडेर एक पोका चाउचाउको निम्ति दिनभरि बाटामा कुरेर बस्ने जो प्रक्रियातिर जाँदैछ, यसलाई कन्ट्रोल गर्ने, व्यवस्थित गर्ने र जनतालाई आम रूपमा आत्मनिर्भर बनाएर परिचालित गर्ने योजना हामीले प्रस्तुत गरेका छौँ। त्यतापट्टि हामीले युवा शक्ति राज्यकै तर्फबाट हजारौँको सङ्ख्यामा अहिले प्रधानमन्त्रीजीले आह्वान चाहिँ गर्नुभएको छ, सैद्धान्तिक आह्वान गर्नुभएको छ, तर त्यो मूर्त रूपमा र ठोस रूपमा अहिले लागू हुने हिसाबले आएको जस्तो मैले महसुस गरिनँ। हजारौँ युवाहरू देशभित्र र देश बाहिर रहेकालाई एउटा युवा भोलिन्टियरको रूपमा राज्यले न्यूनतम व्यवस्थापन गरेर आफ्नो देश आफै बनाऊ, आफ्नो घर आफै बनाऊ, आफ्नो भत्केको सम्पदाको आफै नयाँ निर्माण गरौँ भनेर तिनलाई अभियानको रूपमा लाने कुरालाई प्राथमिकता दिने वा विदेशीहरूले चाहिँ अलि बढी चाउचाउ दिन पर्यो, अलि बढी टेन्ट दिन पर्यो, अलि के के दिन पर्यो, खानेपानी दिन पर्यो भनेर हामी त्यतापट्टि प्राथमिकता दिने। प्राथमिकता के हो सरकारको, राज्यको, हामी सबैको? यो प्रश्नको जवाफ पनि हामीले अहिले दिन सक्नुपर्दछ। ऐतिहासिक रूपले यो कुनै सामान्य परिघटनामा हामी छैनौँ र यो बैठक हामी सामान्य रूपमा बसिरहेका पनि छैनौँ। हुनसक्छ अर्को 100 वर्ष हामीले यसको प्रभावलाई झेल्नु परोस्। र हामी के देख्छौँ भने ठुल्ठुला विपत्तिहरूपछि या त देशहरू धराशायी भएर जान्छन्, राष्ट्रहरू धराशायी भएर जान्छन्, या ती राष्ट्रहरूले शिक्षा लिन्छन् र एउटा ठुलो तरक्की गरेर एउटा गुणात्मक फड्को हान्दै विकासतिर पनि जान्छन्। हामी प्रथम विश्वयुद्ध पछिको परिघटना हेरौँ या दोस्रो विश्वयुद्धपछि जापानको परिघटना हेरौँ, हिरोसिमा नागासाकी पछिको, या ठुल्ठुला प्राकृतिक विपदाहरू, ठुल्ठुला सुनामीहरू आएपछिका देशहरूका राष्ट्रहरूका स्थिति हेरौँ, हामी के देख्छौँ भने या त राष्ट्रहरूले त्यसबाट गहिरो शिक्षा लिन्छन्, आफ्ना संरचनाहरू बदल्छन्, आफ्ना सङ्कल्पहरू बदल्छन्, आफ्ना सोचहरू बदल्छन्, आफ्ना कार्यशैलीहरू बदल्छन् र एउटा नयाँ प्रतिज्ञाको साथ मेहनत गरेर स्वावलम्बी बनेर देश बनाइ छाड्ने एउटा अभियानमा लाग्छन्। ती देशहरूले तरक्की गर्छन्, ती प्रगति गर्छन्, ती समृद्धितिर जान्छन्, तिनी संसारको लागि एउटा उदाहरण बन्छन् भने कतिपय देशहरू त्यसबाट छेद विच्छेद, ठुलो विपदा र त्यसको सामना गर्ने सन्दर्भमा आफ्नो स्वाभिमान गुमाएर, आफ्नो स्वतन्त्रता गुमाएर छेद विच्छेद भएका पनि थुप्रै उदाहरणहरू विश्व इतिहासमा देखिन्छ।
हामीले हाम्रै देशको इतिहास हेऱ्यौँ भने पनि 90 सालको भूकम्पले के ल्यायो? यद्यपि जुद्ध शमशेरले त्यति बेलाको परिस्थितिमा, जति बेला अहिलेको जस्तो सञ्चारको सुविधा, अहिलेको जस्तो विज्ञान प्रविधिको, अहिलेको जस्तो शिक्षाको, अहिलेको जस्तो चेतनाको स्थिति थिएन, तर पनि पुनर्निर्माण गर्ने एउटा जमर्को गरे, त्यो पर्याप्त भएन। कहीँ न कहीँ 90 सालको भूकम्पसँग राणाशाही विरोधी आन्दोलन चर्कने एउटा ग्राउन्ड त्यसले दियो। तपाईँ हामी हेऱ्यौँ भने 45 सालको भूकम्पलाई जो पूर्वाञ्चल धरानमा सायद त्यसको केन्द्रबिन्दु थियो, त्यतापट्टि धेरै नै जनधनको त्यति बेला क्षति भएको थियो र त्यो भूकम्पले कहीँ न कहीँ पञ्चायतका विरुद्ध आन्दोलित जनतालाई अझ अगाडि जानको लागि त्यसले वातावरण प्रदान गर्यो भन्न सकिन्छ। हाम्रै छिमेकीमा हेऱ्यो भने पटक पटकका सुनामीहरू र गुजरातमा चाहिँ केही समय पहिले मात्रै गएको ठुलो भूकम्पले अहिले भारतका प्रधानमन्त्री मोदीजीको जो स्थिति बनेको छ, तपाईँ गहिरिएर हेर्नुभयो भने गुजरातको पुनर्निर्माणमा गुजरातको सरकारले लिएको नीतिसँग त्यो कहीँ न कहीँ रिलेटेड देखिन्छ। अब हामी नेपालीहरूले यसरी नै अहिलेको यो 72 सालको यो विनाशकारी भूकम्पबाट हामीले शिक्षा लिएर हामी एउटा नयाँ सङ्कल्पसहित, नयाँ राष्ट्रिय एकतासहित, नयाँ एउटा योजना र कार्यक्रमसहित स्वावलम्बी बन्ने, आत्मनिर्भर बन्ने, मेहनत गर्ने, सबैले फारोतिनो गर्ने र युवा शक्तिलाई सम्पूर्ण रूपले यो प्रक्रियामा चाहिँ लिएर जाने हामीले आँट गर्छौँ कि गर्दैनौँ? या हामी सामान्य रिपोर्ट प्रस्तुत गर्छौँ, हामी यति भयो यति भयो त हुँदैछ, गरिँदैछ, हामी गर्न तयार छौँ, गर्नुपर्छ भनेर सामान्य रित पुर्याउने काम गर्छौँ कि एउटा ऐतिहासिक सङ्कल्प गर्छौँ भन्ने प्रश्न पनि छ। मलाई लाग्छ यो भूकम्पले, त्यसकारण यदि हामीले त्यसो गर्न सकेनौँ भने सरकारलाई त लाग्छ होला हामी सरकारमा छौँ, प्रधानमन्त्री मन्त्री छौँ, त्यसकारण चिजहरू ठिकै त गरिएको छ हैन, सबैले राम्रै त गरेका छन् भन्ने देखिन सक्छ। किनभने सरकारमा बस्दाखेरि देखिने आँखा र जनताको बिचमा बस्दा देखिने आँखा अलि फरकै हुन्छ। त्यो कुराको बोध तपाईँ हामी सबैले गरेका छौँ। तर यति बेला जुन भयानक सङ्कटको हामी सामना गर्दैछौँ, हामी सबैले एउटै आँखा देख्न सक्छौँ त? सरकारमा हुनेले पनि यो सङ्कटलाई त्यही रूपमा, सरकारमा नहुनेले या ग्राउन्डमा हुने सामाजिक सङ्घ संस्था र आम नेपाली दिदीबहिनी दाजुभाइहरूले एउटै सङ्कल्पको साथ अगाडि जाने सोच्न सक्छौँ त? सोच्न सक्यौँ भन्ने मलाई लाग्छ यसबाट हामीले पार पाउने मात्रै होइन, यो चुनौती र यो नकारात्मक परिघटनालाई हामी एउटा सकारात्मक रूपान्तरणको एउटा आधारको रूपमा प्रयोग गर्न सक्छौँ र प्रयोग गर्नु पनि पर्छ। त्यसो गर्दा नेपाल फेरि छिटै एउटा नयाँ निर्माण हुने सम्भावनातिर छ। हामीले यसो गर्दा, यसो भन्दै गर्दा एउटा नयाँ राष्ट्रिय एकताको सामान्य सैद्धान्तिक कुरा मात्रै मेरो दिमागमा होइन, मैले भन्न खोजेको कुरा त्यो चाहिँ होइन, त्यो मात्रै होइन। हामीले सिँगै नेपालको भूगोलको राम्रो अध्ययन गरेर सहर बसाउन उपयुक्त ठाउँ कुन हो, बस्ती बसाउन उपयुक्त ठाउँ कुन हो, खेतीको निम्ति उपयुक्त ठाउँ कुन हो, उद्योग कल कारखानाको निम्ति उपयुक्त ठाउँ कुन हो, पशुपालनको निम्ति आदि आदि इत्यादि भनेर हामीले त्यसको वैज्ञानिक वर्गीकरण गर्न सक्छौँ। किनकि अहिलेसम्म हाम्रा गाउँघरका जो हजारौँ र लाखौँ घरहरू ध्वस्त भएका छन्, ती कुनै भूगर्भशास्त्रीय या ती कुनै भौगोलिक बनावटको अध्ययन गरेर तल जमिन कस्तो छ भनेर गरिएका होइनन्। ती जनताले आफ्नो निर्वाह गर्नको निम्ति, आफू बाँच्नको निम्ति परम्परादेखि जसरी गर्दै आयो त्यो रूपमा मात्रै गरिएका हुन्। अब हामीले त्यसरी चाहिँ एउटा नयाँ सिराबाट यसलाई, यो चुनौतीलाई एउटा अवसरमा रूपान्तरित गरेर हामी त्यसको तुरुन्त नै एउटा यस्तो एक्सपर्टहरूको, राष्ट्रिय र अन्तर्राष्ट्रिय एक्सपर्टहरू समेतको सहयोग लिएर हामी सबैको एउटा नयाँ सङ्कल्पले त्यसको अध्ययनको प्रक्रिया सुरु गर्न सक्छौँ र हामी अब नेपाललाई नयाँ बनाउने प्रतिज्ञा गर्न सक्छौँ। यो प्रश्न अहिले हामीसँग उभिएको छ भन्ने मलाई लाग्छ। यदि हामीले यसलाई त्यो रूपमा लिन सकेनौँ भने र हामी बढी नै विदेशीहरूबाटै नै चाउचाउ ल्याउने र त्यो चाउचाउ लिन लाइन लाएर बस्ने संस्कृतिलाई नै हामीले प्रोत्साहित गऱ्यौँ भने हामी धराशायी हुन पनि बेर छैन। हामी सबै कोल्याप्स हुने खतरा पनि छ। र मैले प्रतिपक्षको हैसियतले व्यवस्थापिका संसदको बैठक आवश्यक छ भन्दै गर्दा यो विषयमा कमसेकम व्यवस्थापिका संसदमा चर्चा होस्, हामी सबैले कुन गहिराईमा यो भूकम्पको कम्पनलाई आत्मसात गरेका छौँ त, र कति चाहिँ यसलाई हामी व्यावहारिक जीवनमा रूपान्तरणको निम्ति आफू तयार छौँ भन्ने कुराको चर्चा पनि होस् भनेर हो। राजनैतिक दल र नेतृत्वहरूको एउटा अग्नि परीक्षा यति बेला चलिरहेको छ र त्यो अग्नि परीक्षामा हामी को कहाँ कति छौँ भन्ने कुराको पनि बोध होस् राष्ट्रलाई पनि, जनतालाई र दुनियाँलाई पनि भन्ने पनि यससँग सम्बन्धित कुरा हो। त्यसकारण मैले अहिले भन्न चाहने अर्को कुरा चाहिँ यो परिस्थितिलाई एउटा अवसरमा रूपान्तरित गर्नको लागि हामीले, मेरो फेरि पनि जोड छ कि नयाँ राष्ट्रिय एकताको संरचना, त्यस्तो अधिकार सम्पन्न ऐनद्वारा व्यवस्था गरिएको एउटा यस्तो संरचना जसले हामी सबै राजनीतिक शक्तिहरूलाई एक ठाउँमा ल्याउन सकोस् र जसले नेपालका सबै सामाजिक सङ्घ संस्था, सबै देशलाई माया गर्ने जति सबैलाई एकत्रित गर्न सकोस् र नयाँ निर्माणको निम्ति, यो पुनर्निर्माण होइन, यहाँ अहिले शब्दको प्रयोग नयाँ निर्माण आयो, वास्तवमा नयाँ निर्माणतिर नै हो। पुनर्निर्माण जस्तो थियो त्यस्तै जहाँ थियो त्यहीँ घर बनाउने कुरा पनि होइन, या जहाँ थियो त्यहीँ त्यस्तै बस्ती बनाउने कुरा पनि होइन। त्यसकारण यसलाई नयाँ निर्माण गर्ने एउटा त्यस्तो संरचना, एउटा त्यस्तो खालको ऐनको व्यवस्था र त्यस्तो हाम्रो एकताको आवश्यकता मैले यहाँ राख्न चाहन्छु। अर्को म के पनि भन्न चाहन्छु भने अहिले विद्यालय भवनहरू, सबै शिक्षण संस्थाका हाम्रा संरचनाहरू धेरै मात्रामा अहिले हजारौंको सङ्ख्यामा ती छेदविच्छेद भएका छन्। त्यो भौतिक संरचनाको दृष्टिकोणले छेदविच्छेद भएको त हामीले सजिलै देख्यौँ, देख्न सक्छौँ, देखिरहेका पनि छौँ। तर त्यसले बालबालिकामा, विद्यार्थीहरूमा परेको मनोवैज्ञानिक असरको मात्रा कति छ होला? आफ्ना बाबा आमाहरू रुँदै कराउँदै चित्कार गर्दै घर छोडेर बाहिर निक्लिँदा र आफू पढ्दै गरेको विद्यालय भवन भत्किएर छेदविच्छेद भएको देख्दा ती विद्यार्थी बालबालिकाहरूलाई र युवाहरूलाई के मनोवैज्ञानिक र सांस्कृतिक असर परेको होला? यसको निराकरण गर्ने बारेमा हामी नितान्त नयाँ अनुसन्धान गरेर नयाँ नीति योजना र कार्यक्रम तर्जुमा गर्नेतिर हामी केन्द्रित हुन सक्छौँ। किनकि भौतिक क्षतिलाई हामी निर्माण गरौँला, निर्माण गर्नै पर्छ, निर्माण गर्न सकिन्छ पनि, तर यो मनोवैज्ञानिक क्षतिको निवारण गर्ने बारेमा पनि हामीसँग ठोस योजना भएन। अहिले गर्भवती महिलाहरू जो भूकम्प सँगसँगै गर्भवती भएका पनि छन्, केही दिनको बच्चा लिएर बाहिर निक्लेका छन्, या त्यस खालका महिलाहरूको बालबालिकाहरूको संरक्षणमा अनि त्यस्ता हजारौँ मान्छेहरू हामी सबै गयौँ, म पनि गएँ अस्पतालहरूमा। यहाँ जसरी सरकारको तर्फबाट रिपोर्ट आयो त्यो सत्य छैन भन्ने मेरो ठहर छ। किनभने अस्पतालहरूमा अहिले प्राइभेट अस्पतालहरूमा ठुलो राशिमा पैसा तिरेर मात्रै उपचार भइराखेको छ। सरकारले चाहिँ त्यसलाई निःशुल्क उपचार भनेर नीतिगत घोषणा त गरेको छ, तर प्राइभेट हस्पिटलहरूमा अहिले पनि पैसा तिरेर, मसँग यहाँ त्यो पैसा तिरेको रसिदहरू पनि छ, त्यस्तो भइराखेकै छ। सरकारी अस्पतालमा पनि औषधि जति बाहिरबाट किन्नुपर्ने अवस्था नै छ र जोसँग पैसा छैन तिनीहरूले चाहिँ तिनीहरूको अलाप विलाप अहिले पनि देखिराखेकै छ। अनि सरकारले तुरुन्तै त्यसको निम्ति ठोस व्यवस्था गरेको छ, कति पैसा छुट्याएको छ हस्पिटलहरूलाई? सरकारले अस्पतालको जो हब बनाउने भनेर 5वटा काठमाडौँमा भन्यो, त्यो कम्प्लिटली फेलियर भएको छ, त्यो सम्पूर्ण रूपले असफल भएको छ, त्यसले काम गरिराखेको छैन। अनि यो अवस्थामा हामीले निष्पक्ष के अरे निःशुल्क स्वास्थ्य उपचारको नीतिगत कुरा चाहिँ गर्ने, भाषण चाहिँ हामी गर्ने, तर ठोस रूपमा जनता त्यहाँ जाँदा प्राइभेट हस्पिटलहरू र सरकारी अस्पतालमा पनि त्यो सुविधा पाइरहेको स्थिति छैन। हामीले सरकारले, म त के भन्छु, राहतको सन्दर्भमा पनि र उपचारसँग सम्बन्धित विषयमा पनि सरकारले यस्तो बेलामा किन रकम स्थानान्तरण गरेर ठुलो मात्रामा चाहिँ त्यसलाई सदुपयोग प्रयोग गर्न सक्दैन? हामी सानसानो कुरामा बजेटको स्थानान्तरण गरेर कहाँबाट कहाँ करोडौँ पुर्याउन हामीलाई केही गाह्रो नहुने। अर्थमन्त्रीजी यहीँ हुनुहुन्छ कि जानुभयो?
अब यत्रो विपदको बेलामा अस्पताललाई 150 करोड दिएर जनतालाई सहज ढङ्गले उपचारको व्यवस्था किन नगर्ने? राहत दिने कुरामा 200-400 करोड हामीले तुरुन्तै राहत जनतालाई हुने गरी वितरण किन नगर्ने? त्यो गर्नलाई हामीले केले रोकेका छ? हामी किन फेरि कन्स्टिपेसन भए जस्तो गरिकन 50 करोड, 5000, 25,000, 40,000 जो भनिराखेका छौँ, यसले जनताले राहत महसुस गरेको छ या आहत? सरकारको यसमा ध्यान कति छ? साँच्चै जनताले चाहिँ 5000, अहिले यहाँ 2000का कुरा पनि आए, 2000, 5000, 25,000, 40,000ले जनताले यति ठुलो भूकम्पको त्रासदीबाट चाहिँ राहत महसुस गरेको छ त भन्दा आम रूपमा त्यस्तो स्थिति छैन। त्यहाँदेखि म सरकारसँग के पनि जोड दिएर भन्न चाहन्छु भने यो बेला मुठी खोल्न डराउनु भएन। यो बेलामा अलि छाती ठुलो गरेर जनताको राहत र सेवामा ढुकुटी खोल्न चाहिँ हिचकिचाउनु भएन। त्यसमा बरु मितव्ययिता अपनाउँ, हामीले फिजुल खर्ची घटाउँ सबैले। सरकारले भनोस् अत्यावश्यक बाहेक कसैलाई पनि अनावश्यक खर्च कटौती गर्ने गरोस्, अरबौं रुपियाँ त्यहीँबाट तुरुन्तै जोगिनेवाला छ। त्यो प्रक्रियातिर नलागेर हामी उता अस्पतालमा, उता राहत वितरणमा चाहिँ कटौती गर्नेतिर हाम्रो दिमाग अहिले पनि किन गइराखेको छ? किन जनतालाई एकचोटि मुठी खोलेर चाहिँ राज्यले गर्यो, सरकारले गर्यो भन्ने पार्नेतिर उद्धत्तीकरण भन्दा सरकार चाहिँ बडो चाहिँ कन्जुस्याइ गरिराखेको छ भने जस्तो पार्ने किसिमले हामी किन जाने? यो पनि म मिलेको देख्दिनँ। त्यसकारण यो सबै परिस्थितिमा हामीले नयाँ निर्माण गर्नको निम्ति सभामुख महोदय, म केही ठोस रूपमा सरकार आओस् भन्ने चाहन्छु। अमूर्त र सैद्धान्तिक आश्वासन र प्रतिबद्धता होइन, ठोस रूपमा जनताले प्रत्यक्ष राहत महसुस गर्ने गरी अहिले हामी उद्धारको काम सकिएको छैन, मूलभूत रूपमा सकिएको छ, तर उद्धार अहिले पनि बाँकी नै छ भन्ने कुरा गृहमन्त्रीजीको प्रतिवेदनमा पनि आयो। हामीले त्यसलाई पनि कन्टिन्यू गर्नु छ। राहतको कुरो र पुनर्स्थापना, त्यो पनि सङ्क्रमणकालीन अस्थायी पुनर्स्थापना तत्काल आवश्यक भएको छ। हामी सबैलाई यो कुरा ज्ञान छँदैछ। अब वर्षा आउँदैछ, मनसुन सुरु हुने अब एक महिना जति मात्रै बाँकी छ। यदि एक महिनाभित्र हामीले जनतालाई प्रत्यक्ष रूपमा त्यस्तो राहत कमसेकम यो वर्ष उनीहरू सजिलैसँग बस्न सक्छन्, बाँच्न सक्छन् भन्ने खालको अवस्था सिर्जना गर्न सकेनौँ भने त्यो वर्षाले अझ ठुलो बाढी पहिरो, भूकम्प ठुलो नहुँदा त गत साल त्यत्रो बाढी पहिरो मौसम परिवर्तनको असर मैले भनेको थिएँ, जसको जोखिमको अध्ययन अनुसन्धान पनि हामीले त्यत्तिकै गम्भीरताको साथ गर्नु थियो। तर अहिले त भूकम्पबाट हल्लिएका सबै पहाड र बस्तीहरू, त्यहाँ पानी आइसकेपछि के होला त? चिरा परेका चाहिँ गाउँहरू, जमिन फाटेका ठाउँहरूमा अब चाहिँ पानी ठुलो वर्षा आउँदा के होला सजिलै अनुमान गर्न सकिन्छ। हामीले पाल भनेका छौँ, पाल तत्काल उद्धार जस्तो मात्रै हो, पाल राहत होइन। मेरो विचारमा पाल उद्धार हो। तत्काल गरिने उद्धारको रूपमा त पाल अहिले पनि आवश्यक छ। गृहमन्त्रीजीले पेश गरेको रिपोर्टमा घर भत्किएका बस्न नहुने झन्डै 6 लाख पुग्छन् सबै गर्दा, तर पाल 2.5 लाख पनि वितरण भएको छैन। अझै आधा त पालै उद्धारको निम्ति वितरण तुरुन्तै गर्नुपर्ने पाल पनि हामी 14 दिन बित्दा पनि आधा पनि हामीले वितरण गर्न सकेका छैनौँ। मलाई त अनौठो लाग्छ, हुन त मैले नबुझेको पनि हुनसक्छ। उहाँ पश्चिम बङ्गालबाट 1 लाख त्रिपाल आयो भनेको 5 दिन भइसक्यो काठमाडौँ आइपुगेको छैन भन्ने सुनिन्छ। यो के विचित्र हो? त्यो 1 लाख पाल आउन पनि काँकडभिट्टाबाट कति दिन लाग्ने हो? कहीँ सर्लाही आइपुग्यो अरे, भोलिपल्ट सुन्दाखेरि चाहिँ कहाँ आइपुग्यो, के अरे उसमा आइपुग्यो अरे पतलैया भन्ने सुन्छु मैले। के भएको यो पाल आउन यति ढिलो? या जे भए पनि हामीले पाल पनि पुर्याएका छौँ, तर पालले वर्षा धान्दैन भन्ने कुरा हामी अस्ति प्रधानमन्त्रीजी, म, केपी ओलीजी हामी जो गयौँ र हामीले हेर्दा अब जनताको भनाइ पाल त आवश्यकता हो तत्काल, तर पालले वर्षा धान्दैन है, अर्को कुनै व्यवस्था राज्यले गर्नुपर्छ। ठोस रूपमा सरकार आउनु पर्यो। के हो त त्यो अस्थायी व्यवस्था? अहिले नै हामी भूगर्भशास्त्रीय अध्ययन गरेर, भूबनोटको अध्ययन गरेर ठाउँ छानेर अनि घर बनाउन त सक्दैनौँ रातारात, जादु त हुने होइन, त्यो कुरा त हामी सबै बुझ्छौँ। तर तत्काल के चाहिँ हो त? राज्यले कम्प्लिटली हामी जिम्मा लिन्छौँ घरबार विहीन भएका जनताहरूलाई यो वर्षाको समयमा कमसेकम अर्को व्यवस्था नहुँदासम्म बस्ने व्यवस्थाको हामी ग्यारेन्टी लिन्छौँ भनेर भन्नु पर्यो। र त्यो ग्यारेन्टी भनेर मात्रै भएन, त्यसको चाहिँ ठोस जनतालाई विश्वास हुने आधारको प्रदर्शन पनि गर्नु पर्यो। त्यो के हुन सक्छ? अहिले कमसेकम मैले र मलाई लाग्छ प्रधानमन्त्रीजीले पनि यो कुरा सुन्नुभएको छ, ओलीजीले पनि यो कुरा सुन्नुभएको छ, जनताले भन्ने चाहिँ जस्ता पाता हो। जस्ता पाता प्रत्येक परिवारलाई न्यूनतम रूपले पुग्ने गरी राज्यले एक महिनाभित्र गाउँमा पुग्ने गरी व्यवस्था गर्न सक्छ, सक्नुपर्छ। त्यो जस्ता पाता भयो र उनीहरूलाई राहत, मैले अघि भने जस्तै अलिकति मुठी खोलेर यो सङ्कटको बेलामा अलिकति मन ठुलो गरेर अलिकति ढुकुटी झिकेर चाहिँ उनीहरूलाई राहत दिने, 5,000 2,000 भनेर होइन, अलि ठुलो मात्रामा। जस्तो हामीले चाहिँ भनेका छौँ कि कमसेकम मृतकका परिवारलाई 3 लाखको दरले राहत दियो भने त्यो साँच्चै एउटा राहत हुन सक्छ। घर निर्माणको निम्ति न्यूनतम अहिले भत्केका ठाउँमा जस्ता पातासहित 5 लाख गाउँमा र सहरमा बस्नै नहुने भएकालाई त्यही अनुपातमा हामीले राहत दियो भने त्यो तत्काल उनीहरू बस्न सक्छन्। हामी त्यति गर्न सक्छौँ? हामी दुनियाँसँग त माग्ने नैवाला छौँ, हामी पैसा पनि माग्नेवाला छौँ भने हामीले अहिले आफ्नै बजेट स्थानान्तरण गरेर भए पनि जनतालाई वर्षा थेग्ने गरी जस्ता पाता दिइछाड्छौँ हामी। या त्यो चाहिँ व्यवस्था वर्षाभरि अर्को व्यवस्था नहुँदासम्म चाहिँ तपाईँहरूको वासस्थानको हामी ग्यारेन्टी गऱ्यौँ भनेर यो व्यवस्थापिका संसदले भन्न सक्छ? सरकारलाई त्यो गर्ने, सरकारले त्यो प्रतिबद्धता व्यक्त गर्न सक्छ? मलाई लाग्छ त्यो गर्नुपर्छ। त्यो गर्न सकिँदैन भने जनताले चाहिँ राहत महसुस पनि गर्दैन। पाल त केही दिनको लागि हो, अझ पहाडतिर त हुरी बतास अब बिस्तारै बिस्तारै भइराखेको छ। त्यो हुरी बतासले ती पालहरूलाई केही सीमित सेनाले प्रयोग गर्ने ठुल्ठुला पालहरू त केही दिन धान्लान्, अरू चाहिँ त्रिपाल जस्ता या पानी छिर्ने खालका या सामान्य पालहरूको त केही दिनको मात्रै काम हो। त्यसकारण यस खालको प्रतिबद्धता हामीले व्यक्त गर्न सक्ने कि नसक्ने, मलाई लाग्छ त्यो सक्नु पर्दछ। र मेरो सरकारसँग के माग छ भने यति बेला मुठी खोलौँ र जनतालाई प्रत्यक्ष रूपमा त्यो राहत प्रदान गरौँ, वासस्थानको ग्यारेन्टी गरौँ। अर्को कुरा छ खाद्यान्न, किनभने जनता जति घरहरू भत्किएका छन्, पुरिएका छन्, उनीहरूको खाद्यान्न पनि पुरिएको छ, उनीहरूको सम्पत्ति पनि पुरिएको छ। अब अर्को समस्या हामीलाई खाद्यान्नको छ। हामीले यो कुराको ग्यारेन्टी गर्न सक्छौँ कि हामी अर्को उत्पादन भएर अन्न नआउँदासम्म तपाईँहरूलाई खुवाउने जिम्मा राज्यले लियो, हामी जहाँबाट ल्याएर नि खुवाउँछौँ भन्न सक्छौँ? हामीले भन्न सक्नुपर्ने हुन्छ र हामीले खुवाउनु पर्ने हुन्छ, हामीले खाद्यान्नको व्यवस्था गर्नै पर्ने हुन्छ। चाउचाउ या बिस्कुट या यस्तो चिज एकदम क्षणिक उद्धारको रूपमा त हुन सक्छ, तर त्यसले जनताको जीवन जो यो छेद विच्छेद भएको जीवनलाई अगाडि लान सक्दैन। त्यसकारण हामीले उनीहरूलाई खुवाउने, बस्ने र खाने यति कुराको ग्यारेन्टी हामीले गर्न सक्नुपर्ने हुन्छ। उपचारको सन्दर्भमा मैले अघि नै भने, हामीले निःशुल्क उपचार शब्दमा होइन, व्यवहारमा त्यो उपचारको निम्ति जनताले महसुस गर्ने गरी राज्यले हाम्रो जिम्मा लियो भन्ने ठान्ने गरी। अहिले त अस्पतालमा सबै तपाईँ हामी सबैले हेरेका छौँ, एक थरी घाइतेहरू बाबा आमा छैनन्, एक थरी घाइतेहरूका बालबच्चा छैनन्, बुढाबुढी छन्, कोही छैन, जाने कहाँ, घर पनि छैन। अहिले त्यो चिन्ताले हस्पिटल अब उपचार प्रारम्भिक सकियो, बाहिर डिस्चार्ज गर्न चाहन्छ, उनीहरूको जाने ठाउँ छैन, कहाँ जाने? बडो विकराल, बडो चाहिँ दर्दनाक स्थिति हामी सबैले देखेका छौँ। भने हामी तुरुन्तै उनीहरूको लागि प्रत्येक जिल्लामा, प्रभावित जिल्ला सदरमुकामहरूमा त्यस्तो स्थान छनौट गरेर अस्थायी पुनर्स्थापना केन्द्र जहाँ कम्प्लिटली राज्यले जिम्मा लिन्छ त्यो पुनर्स्थापना, बस्ने, खाने, सबै कुराको गर्न सक्छ अर्को व्यवस्था नहुँदासम्म? यसको जवाब पनि हामीले अहिले दिनु छ र हामीले दिनै पर्छ। हामीले दिन सकेनौँ भने त्यसबाट आउने विपत्ति परिकल्पना गर्दा तपाईँ हामी कल्पना गरौँ, त्यसपछि मान्छे भौतारिएर बाहिर निक्लिने बेलामा समाजमा त्यसले के ल्याउला, त्यसलाई मध्यनजर गरेर राज्यले यहाँनिर पनि अलिकति मुठी खोल्नै पर्छ, मनलाई अलिकति छातीलाई ठुलो पार्नै पर्छ भन्ने मलाई लाग्छ। अनि अपाङ्ग भएका छन्, हातखुट्टा छैन या ढाड भाँचिएको छ या प्यारालाइसिस भएको छ, त्यस्ता बिरामीहरू या भर्खर अहिले मैले भने जस्तै गर्भवती भएका छन् या त्यस्तो अवस्थामा भएका महिलाहरू, यो सबैको निम्ति पनि हामीले अस्थायी पुनर्स्थापनाको व्यवस्था गर्न सक्नुपर्दछ। र जीवनभरि अपाङ्ग हुनेहरूको निम्ति कम्तीमा उपचार खर्चको साथै उनीहरूलाई पनि राहत स्वरूप हामीले न्यूनतम 1 लाख रुपियाँ दिन सक्नुपर्छ ताकि उनीहरूले राहत महसुस गरून्। मैले प्रधानमन्त्रीजीले जसरी भन्नुभयो, मैले अब अरू बाँकी विषय त्यही रूपमा राख्न चाहेको छु। अहिले तल भई के राख्या पनि छ, फेरि यहाँ त माथिबाट रिपोर्ट हेर्दा त मोटामोटी राम्रा कुरा नै देखिने, तर तल भई के राख्या छ हामीले देख्यौँ हिजो अस्ति मात्रै रेड क्रसको स्टिकर लगाएर भन्सार छलेर कुन कम्पनीको चाहिँ सामान चाहिँ ट्रकभित्र के अरे मा आयो, करोडौँको सामान भन्ने सुन्यौँ। यो त्रासदीको बेलामा पनि तस्करी त बडो फुल्दो फल्दो रहेछ भन्ने देखिन खोज्यो, सङ्केत त देखियो नि। अनि भैरवामा देखियो कसले लहर चाहिँ गोदाममा त अर्कैले लहर सामान हाल्यो, यहाँ राहतको निम्ति भएर आएको सामान सरकारी नै हो कि के हो त्यो सरकारले भनोस्, गएर गोदाममा देखियो। अर्को ठाउँमा आयो चाहिँ सामान त बिक्री गर्न गयो, राहतमा आएको सामान त बजारमा बिक्री गर्न लिएर कसैले गइराखेको छ। अर्को ठाउँमा देखियो राहतको निम्ति आएको सामान त कहीँ लुटिँदैछ। अनि अर्को दिन हामीले सुन्यौँ चाहिँ भूकम्प आज झन् ठुलो जान्छ भन्ने हल्ला बजारमा चाहिँ माइक लगाएर हल्ला गर्ने र चोरी गर्ने प्रवृत्ति पनि देखा पर्यो। अनि यसलाई कडाइपूर्वक रोक्ने र हामीले केही उदाहरण प्रस्तुत गर्ने, मलाई के लाग्छ भने त्यो अर्काको स्टिकर टाँसेर, रेड क्रसको स्टिकर टाँसेर अर्कै उपकरण ल्याउने र भन्सार छल्न खोज्नेलाई कडा कारवाही हामीले गरेनौँ भने अनि त्यो चोरी गर्ने या चाहिँ सामान लुकाउनेलाई कारवाही गरेनौँ भने जनताले यो सुनिसकेका छ। मैले अहिले यो सम्मानित सदनमा भने सभामुख महोदय, यो जनतालाई थाहा भएको कुरा हो, हामीले यहाँ चर्चा गर्न डराउनु पर्दैन, यो मिडियामा आइसकेको कुरा हुन्, मैले कुनै नयाँ अनुसन्धान गरेर भनेको पनि होइन, तर हामी कति जिम्मेवार हुने भन्ने मात्रै कुरा हो। हामी जिम्मेवार भएर सोच्ने हो भने यो कुरालाई कडाइपूर्वक रोक्छौँ कि रोक्दैनौँ? हामीले भनेका छौँ बिना पूर्वाग्रह, बिना भेदभाव, पारदर्शी तरिकाले, प्रभावकारी तरिकाले राहत वितरण गर्ने त हामी भन्छौँ यहाँ, तर जनताको तहमा गएर सुन्दा मैले काठमाडौँमा पनि, ललितपुरमा पनि, भक्तपुरमा, सिन्धुपाल्चोकमा र रसुवा, नुवाकोट, धादिङका कतिपय जनताको चाहिँ कुराहरू सुन्दा सबैतिर हेर्दा त्यस्तो चाहिँ भएको छैन। राहत वितरणमा नि कोही ठाउँमा 5वटा टेन्ट भए हुने ठाउँमा 20वटा पुगेको देखाएको छु मैले। अलि पावरफुल मान्छेले भन्यो भने त्यो एनजिओले पनि त्यहीँ लैदिया छ, अर्को संस्थाले पनि त्यहीँ लैदिया छ, सरकारबाट जाने पनि त्यहीँ गएको छ, अनि थुप्रो त्यहाँ पुगेको छ। अर्को अलिकति गरिब बस्ती छ भन्दिने मान्छे कोही छैन भने त्यहाँ कोही पुगेकै छैन, राज्यको उपस्थिति देखेकै छैनौँ भन्ने मान्छे कम छन् भन्ने नठान्नु होला, त्यहाँ चाहिँ पुगेकै हुँदैन भन्ने सुन्ने कोही भइदिएन, बलशाली व्यक्ति कोही भइदिएन भने त्यहाँ पुगेको छैन। अनि त्यहाँ हेरेर बस्ने, दिनभरि हेलिकप्टर हेर्ने या कतैबाट आउँछ कि भनेर हेर्नु बाहेक नभएको स्थिति पनि छ। त्यो कुरा सरकारलाई कतिको ज्ञान छ? अनि पार्टीहरू कहीँ न कहीँ फेरि यस्तो प्रतिस्पर्धा हुने खतरा पैदा भयो। हामी नेपालीहरू चाहिँ धेरै दुःख कष्ट गर्न पनि सक्छौँ, मेहनत गर्न पनि सक्छौँ, धेरै राम्रो काम गर्न पनि सक्छौँ, तर कहिलेकाहीँ हामी कुखुरा जस्तो खोस्रिने खालको जाति पनि भएको छौँ। साह्रै सानो चित्त पनि हाम्रो हुने गर्छ र अहिले पनि पार्टीहरूले विभेद गरे भन्ने कुरा तल छ। जुन पार्टीको प्रभाव छ उसले आफ्नो प्रभाव भएको ठाउँमा हेलिकप्टर लिएर जानै नपर्ने ठाउँ परिवार भेट्न हेलिकप्टर लगेको पनि आएको छ। सरकारलाई थाहा छ कि छैन? यो पत्ता लगाउँदा हुन्छ। राहत लानु पर्ने, घाइते ल्याउनु पर्ने हेलिकप्टर परिवार भेट्न चाहिँ गएका भन्ने पनि उदाहरण ठोस रूपमै छन्। म अहिले नाम चाहिँ लिन्न, सरकारले पत्ता लगाओस्।
अनि सामान्यभन्दा सामान्य ठाउँमा पनि हेलिकप्टर जाने, आवश्यक एकदम भएको चाहिँ भयानक र विभत्स भएका ठाउँमा जाने कुरा प्राथमिकता नपर्ने गरेका भन्ने पनि उदाहरणहरू छन्। यो कुरालाई सरकारले कतिको हेरेको छ, यस्तो भइराखेको छ। यो एक डोर के अरे एक द्वार प्रणाली र दुई द्वार भन्ने पनि आयो। हामीले तत्काल उद्धारको निम्ति, तत्कालको राहतको निम्ति चाहिँ सबै सरकारले म्यानेज गर्न नसक्ने भएपछि हामीले केही दिनको लागि चाहिँ जसले सक्छन् लैजाने त भन्यौँ, तर त्यसको अर्थ अराजक स्थिति सिर्जना गर्ने भनिएको त होइन। त्यसको अर्थ एउटा सिस्टमभन्दा बाहिर जान दिने भनेको त होइन। मैले त सुरुदेखि भने सरकार बलियो हुनु पर्यो, सरकार बलियो भएन भने यो त्रासदीको हामीले सामना गर्न सकिँदैन। तर यो बिचमा देखियो सरकार कमजोर भइराख्यो र अनि अराजक खालको राहत वितरणको स्थिति पनि देखा पर्यो। कोही कोहीले त एउटा चाहिँ मैले अस्ति सिन्धुपाल्चोक जाँदा हेरेँ, केही मानिसहरू चाहिँ एउटा चाउचाउको बन्डल लिएर सिन्धुपाल्चोक पुगेको छ, फोटो खिचेको छ, ल राहत बाँडियो भनेर। यहाँदेखि काठमाडौँदेखि एउटा बन्डल चाउचाउ लिएर राहत बाँड्न गएको र अनि फोटो खिच्ने र प्रचारमा आउने, यो खालको स्थितिको चाहिँ त अन्त्य हुनैपर्छ र सबै चिज राज्यकै नेतृत्वमा हुनुपर्छ, राज्यकै मातहतमा हुनुपर्छ, राज्यले नै त्यसको व्यवस्थापन गर्नुपर्दछ। त्यो वातावरण नबनाउने हो र चाहिँ यो अराजक स्थिति रहन दिने हो भने हामीले विदेशका जे सुन्छौँ, म नाम लिन चाहन्न अहिले देशका, जुन देशमा जसले सक्छ त्यसले देऊ भनिदिएपछि त्यो देशै हरायो। हामी कहाँ त्यस्तो नहोस्, राज्यले नै गरोस्, सरकारले नै त्यो कोअर्डिनेसन गर्ने हो, सरकार नै बलियो बन्ने हो, सरकार वरिपरि हामी सबै जम्मा हुने भनेको हो। तर सरकारले त्यो वातावरण बनाउन पहल त फेरि सरकारले नै गर्नुपर्छ। हामी प्रतिपक्षमा भएर अब जति प्रधानमन्त्रीजीले हामीलाई राम्रो कुरा गरे पनि हामीले नै गर्ने त केही पनि हुँदो रहेनछ। फेरि हामी प्रतिपक्षले धेरै नै गर्न सक्ने त धेरै त हुँदो रहेनछ, गर्नु त सरकारले नै पर्छ। त्यस कारण मैले भनेको त्यस कारण सरकार बलियो रूपमा प्रस्तुत हुन पर्यो, सरकारले सबैलाई समेट्ने वातावरण पनि बनाउनु पर्यो, संरचना पनि बनाउनु पर्यो। अहिले दुःखको कुरा त्यो पीडा सायद सरकारमा बस्नेलाई पनि छ होला, पक्कै पनि प्रधानमन्त्रीजीलाई होला, अरू मान्य मन्त्रीजीलाई पनि होला। अहिले विदेशको मिडियामा मैले अमेरिकाको न्युयोर्क टाइम्समा हेरेँ, सरकारप्रति विश्वास छैन, यो राहत यो कोष सरकारलाई चाहिँ दिन हुँदैन भन्ने भावमा त्यहाँ मिडियामा लेखिन्छ। थुप्रै जर्नलिस्टहरू छन्, सरकार भरोसायोग्य छैन, त्यहाँ यो चाहिँ कोष चाहिँ सरकारी कोषमा दिन हुँदैन, हामी आफै लानुपर्छ भन्ने चर्चा परिचर्चा धेरै छ। अब यो हामी एकातिर त भन्न सक्छौँ, यो कस्तो विचित्रको कुरा हो। नेपाल एउटा सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र राष्ट्र हो, यहाँ एउटा निर्वाचित सरकार छ, यहाँ राजनीतिक दलहरू छन्, यहाँ सार्वभौम एउटा प्रतिनिधि संस्था छ, यहाँ सरकारले काम गरिराखेको छ। सरकारलाई दिने भनेको भ्रष्टाचार हुने हो भन्ने विश्वव्यापी एउटा मनोविज्ञान बन्ला भन्ने खतरा पैदा भएको छ। पक्कै सरकारलाई यो बोध भएकै होला, तर यसलाई निराकरण गर्ने, यसलाई निदान गर्ने जिम्मेवारी कसको हो? फेरि पनि सरकारकै हो। सरकारले त्यस खालको वातावरण बनाउन पहल गर्नु पर्यो र गलत ढङ्गले नेपालमा एउटा अराजकता फैलाउने कुनै प्रवृत्ति कतैबाट आउँछ भने त्यसलाई चाहिँ दृढताको साथ कन्ट्रोल गर्ने साहस देखाउनु पर्यो। र हामी सरकारको माध्यमबाट, राज्यको कोषबाट नै हामी पुरै नेपाल निर्माण गर्न चाहन्छौँ, तपाईँहरूले सहयोग गर्नुहोस् हामीले भन्न सक्नु पर्यो। होइन, अब एयरपोर्टमा हुन्छ, मिडियाले लेख्या हुन्छ, मैले त अब यहाँ सरकारको त के कुरा, मैले सुनेको त म त्यति पनि मैले सुने कि कतिपय बेला त हाम्रा सेनाका कमान्डरहरू पनि कहिलेकाहीँ त आफू निरीह भएको महसुस गरे भन्ने पनि मिडियामा आयो। यो स्थितिलाई रोक्ने जिम्मेवारी कसको र एउटा राष्ट्रिय भाव जगाएर अगाडि बढ्ने जिम्मेवारी कसको भन्दा फेरि पनि सरकारकै हुन आउँछ। त्यसकारण अहिले जसरी गइराखेको छ दुनियाँभरि कि सरकारले भ्रष्टाचार गर्छ, नेपालको सरकार भनेको भ्रष्टाचार गर्नेहरूको जमात हो। अब हुँदा हुँदा यी 601 भनेका पनि यी खानी भ्रष्टाचार गर्ने मात्रै हुन् भन्ने चाहिँ मनोविज्ञान झन्डै झन्डै बन्न खोजेको देखिया थियो। अब अहिले हामी यहाँ 601 जना जुटेका छौँ, हामी छलफल गर्दैछौँ, यो त्रासदीको कसरी सामना गर्ने, हामीले के सेक्रिफाइस गर्नु पर्यो, हामी एउटा राष्ट्रिय सङ्कल्प गर्न खोज्दैछौँ यो सदनबाट र हामी एउटा प्रदर्शन गर्दैछौँ, ती कुरालाई झुटो साबित गर्दैछौँ, ती प्रचार झुट्टा हुन्। हामी 601 जना भ्रष्टाचारीको जमात होइन, नेपालको स्वतन्त्र।